लसो फ्याफुल्ला, नमस्कार सम्पूर्ण दर्शकवृन्द। यति बेला यहाँहरू हेर्दै हुनुहुन्छ जन्मभूमि टिभी र जन्मभूमि टिभीमा हामीले विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्ने गर्दछौँ र उहाँहरूको जुन पछिल्लो चरण गरिरहेका कामहरू अथवा कुनै क्रियाकलापहरूको विषयवस्तुलाई लिएर चाहिँ हामी कुराकानीहरूलाई तपाईँहरूमाझ लिएर आउने गर्दछौँ। यसै सिलसिलामा आज भने हामीले यस्तो व्यक्तित्व जसले निरन्तर रूपमा अहिले तामाङ क्षेत्रको एउटा ब्युटी प्याजेन्ट भनौँ, एउटा रियालिटी सो भनेर पनि हामीले बुझ्ने गर्छौँ, जुन चाहिँ एक हिसाबले तामाङ चेलीहरूको यो सुन्दरतालाई चाहिँ अगाडि ल्याउनको लागि विशेष भूमिका खेल्दै आउनुभएको छ। उहाँले विशेष रूपमा त्यो क्षेत्रमा उहाँले आफ्नो कामहरू चाहिँ अगाडि बढाइरहनुहुन्छ र त्यो कार्यक्रमहरूलाई, प्रतियोगितालाई चाहिँ अगाडि सबै माझ लिएर आइरहनुहुन्छ। र यसपालि पनि उहाँले मिस तामाङ जुन आयोजकको मेन भूमिका उहाँले निभाउनु भइरहेको छ र अहिले 13औं मिस तामाङको जुन प्रतियोगिता चाहिँ सुरु भइसकेको छ र यसै सिलसिलामा रहेर विभिन्न कुराहरू भनौँ न सामाजिक सञ्जालहरूमा वाद विवाददेखि लिएर उहाँको सपोर्टमा भनौँ उहाँलाई सल्लाह सुझाव दिनेहरूको पनि आफ्नै एउटा छुट्टै जमात छ र यही विषयको कुराहरूलाई लिएर विशेष गरी हामीले योभन्दा अगाडि कुराकानीहरू नगरेको होइन, गरेकै हो। र यो पछिल्लो चरणको मिस तामाङले अब के गर्दैछ, मिस तामाङले अब मिस तामाङमा उपस्थित हुने दिदीबहिनीहरू, चेलीहरूको लागि चाहिँ कसरी अगाडि बढाउनुहुन्छ भन्ने विषयवस्तुमा चाहिँ कुराकानी गर्नेछौँ। र यति बेला हाम्रो आयोजकको मेन भनौँ डाइरेक्टर हुनुहुन्छ रन्जिता लामा हुनुहुन्छ। स्वागत छ यहाँलाई, नमस्कार।
हजुर, लसो फ्याफुला, नमस्ते, धन्यवाद।
अहिले के हुँदैछ मिस तामाङ 13औं श्रृङ्खला तपाईँले जुन सुरु गरिसक्नु भएको छ तपाईँहरूको टिमले, अहिले कहाँनिर पुग्यो
हजुर, अहिले चाहिँ हामीले पहिलो चरणको अडिसनमा चाहिँ हामीले 15 जना तामाङ नानाङहरूलाई सेलेक्ट गरेर हामीले ल्याएको छौँ। अब यो नेक्स्ट सन्डेदेखि चाहिँ हामीले उहाँहरूलाई चाहिँ ट्रेनिङ कोच क्याम्पको लागि चाहिँ दिनेछौँ भनेर हामी पुरा रेडी तयारीमा छौँ। हजुर,
भन्नुभएपछि यसपालि 15 जना प्रतियोगीहरू चाहिँ।
होइन, पहिलो अडिसनमा चाहिँ अब नेक्स्ट ग्रान्ड अडिसन पनि अबको 10 दिन पछाडि चाहिँ हुँदैछ। नेक्स्ट स्याटरडे चाहिँ हामीले फेरि ग्रान्ड अडिसन गर्दैछौँ। त्यसबाट चाहिँ अब कतिजना छान्ने आउँदैछ होइन, नानीहरू आउँदै हुनुहुन्छ।
हजुर,
अनि त्यस पछाडि चाहिँ के भन्छ ट्रेनिङमा चाहिँ हामीले राख्नेछौँ।
अडिसन चाहिँ यहाँ काठमाडौँ मात्रै गर्नुहुन्छ या अरू ठाउँमा पनि गर्नुहुन्छ, के छ?
यस्तो थियो, हामीले मेरो प्लान चाहिँ के थियो भने जहाँ जहाँ तामाङ समुदायहरू बसोबास गर्नुभएको छ, जस्तै हेटौडा, पोखरा, यता सिन्धुपाल्चोक होइन, धादिङ, रसुवा, विभिन्न तामाङ बस्ती भएको ठाउँमा चाहिँ जाने टार्गेट थियो।
हजुर,
तर यो कोभिडले गर्दाखेरि हल्का हामी विश्वलाई नै असर परिरहेछ, तर हामीलाई नपर्ने भन्ने कुरै हुँदैन। तैपनि त्यो स्थितिलाई पनि मध्यनजर गर्दै यो पालि चाहिँ हामी जिल्ला जिल्लामा नजाने, नेक्स्ट टाइम चाहिँ हामी जिल्लामा बेस के अरे प्रदेश वाइज जाने भन्ने हिसाबले पनि हामी सोचेका छौँ। अब यो पालि जान सकेन, नेक्स्ट टाइम जाने। तर पनि अहिले जति पनि तामाङ चेलीहरू चाहिँ यो मिस तामाङमा पार्टिसिपेट गर्न आउनु भएको छ नि, उहाँहरू चाहिँ विभिन्न जिल्लाबाट नै आउनु भएको छ। तपाईँको धादिङ, अनि रसुवा, सिन्धुपाल्चोक, काभ्रे होइन, हेटौडा, अनि त्यसपछि धरान, अनि दोलखा, विभिन्न जिल्लाबाट चाहिँ प्रतिनिधित्व गरेर आउनु भएको छ।
भन्नुभएपछि एक हिसाबले पहिलो अडिसन सकिसक्यो र दोस्रो अडिसन पनि तपाईँहरूले तुरुन्तै गर्दै हुनुहुन्छ भन्नुभयो।
हजुर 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 हजुर
योभन्दा अगाडिको मिस तामाङहरू पनि गरिरहनु भएको छ होइन, अब यो फेरि पुनः 13औं श्रृङ्खलाको गर्दै हुनुहुन्छ।
हजुर हजुर
पहिलो मिस तामाङभन्दा यो पालाको भनौँ, यो यसपालिको चाहिँ जुन मिस तामाङ छ के फरक पाउनुभयो अथवा कसरी चाहिँ फरकपन ल्याउनु भएको छ कि छैन, अथवा त्यसरी नै पहिलेकै पुरानै मोडालिटीमा चाहिँ तपाईँले प्रतियोगी गर्दै हुनुहुन्छ कि के छ?
इयरको। हजुर, हाम्रो उद्देश्य चाहिँ सधैँ एउटै हुन्छ होइन, तामाङ कला, संस्कृति, वेशभूषा, धर्म लाई संरक्षण तथा प्रवर्धन गर्ने उद्देश्यले चाहिँ मिस तामाङ हामीले प्रत्येक इयर आयोजना गर्छौँ।
हजुर
तर प्रत्येक इयर हामीले नयाँ नयाँ कन्सेप्टले, नयाँ नयाँ डिजाइनहरूले चाहिँ हामीले मिस तामाङको पार्टिसिपेटहरूलाई चाहिँ पस्काउँछौँ कुराहरू। जस्तै हामीले यो पालि चाहिँ पहिला हामीले त्यो राखेको थिएन, मोटिभेसन क्लास राख्छौँ, उहाँको सेल्फ कन्फिडेन्ट डेभलप गर्ने, ग्रुमिङ गर्ने, अब मेकअपको क्लास, फोटो सेसन, क्याटवक।
हजुर
त्यसमा भन्दा पनि सबभन्दा इम्पोर्टेन्ट चाहिँ के भने तामाङ भाषा नआउनेले चाहिँ तामाङ भाषाको हामीले सिकाइ गराउँछौँ। तामाङ भाषाबाट इन्ट्रोडक्सन दिनुपर्ने कुरालाई चाहिँ सामान्य तामाङ भाषा चाहिँ उहाँले अनिवार्य रूपमा बोल्नुपर्ने हुन्छ। त्यो चाहिँ हामीले फर्स्ट स्टार्टिङ फेजमा नै उहाँहरूलाई तामाङ भाषा सिकाउँछौँ। जब ग्रान्ड फिनालीमा जान्छ नि उहाँहरूलाई चाहिँ पर्फेक्ट बनाएर चाहिँ एउटा महिलामा हुनुपर्ने, एउटा तामाङ चेलीमा हुनुपर्ने गुण, एउटा सक्षम तामाङ महिलाले आफ्नो सेल्फ डिसिजन लेख्न सक्ने क्यापेसिटी चाहिँ हामीले मिस तामाङमा पार्टिसिपेट गरेको नानीहरूले चाहिँ त्यो बनाएर चाहिँ हामीले ग्रान्ड फिनालीमा लान्छौँ। अनि त्यसको अलावा हामीले तामाङ भाषा, तामाङ संस्कृतिलाई चाहिँ बढी फोकस गरेर चाहिँ यो मिस तामाङ हामीले गरेका छौँ र गर्छु पनि। अनि मलाई विभिन्न व्यक्तिहरूले, विभिन्न समुदायको, विभिन्न हाम्रो तामाङ समुदायको विभिन्न दाजुभाइ तथा दिदीबहिनीहरूले चाहिँ मलाई जुन रूपमा उहाँहरूले सल्लाह सुझावको रूपमा दिनुभएको छ त्यो कुरालाई पनि म मध्यनजर गर्दै कसरी हुन्छ मिस तामाङलाई राम्रो बनाउने भन्नेतिर चाहिँ म लागि परेको छु।
जुन हिसाबले उद्देश्य लिनुभएको छ भाषा संस्कृति सिकाउनेदेखि लिएर तामाङ चेलीहरूलाई त्यो आफ्नो पाटोमा राम्रो भइहाल्यो होइन।
हजुर हजुर हजुर
यो सँगसँगै भनौँ न विशेष रूपमा मिस तामाङै हुनुपर्छ भनेर प्रतियोगिता आउने गर्छन् नै, म जित्छु भनेर सबै प्रतियोगीहरू आउने नै गर्छन्।
हजुर।
यो क्रममा प्रतियोगीले जितिसकेपछिको कुराहरू भनौँ, अहिलेसम्म 12जना भनौँ हाम्रो चेलीहरू मिस तामाङ भइसक्नु भएको छ। यो दौरानमा ती 12जना चेलीहरूले के कस्ता कामहरू समाजको लागि अथवा आफ्नो सेल्फ डिसिजन लिने कुराहरूमा गर्नुभयो भन्ने तपाईँलाई लाग्छ?
कस्तो छ भने हामीले कस्तो म के सोच्छु भने मिस तामाङमा पार्टिसिपेट गरिसके पछाडि यही मोडलिङ फिल्डमा, यही तामाङ सोसाइटीमा के अरे काम गर्नुपर्छ भन्ने हामीले चाहिँ एउटा बाटो देखाउँछौँ, तर उहाँहरू हिँड्ने नहिँड्ने त उहाँहरूकोमा पनि डिसिजन भर पर्छ कि। किनभने आज त यस्तो छ, यहाँ 12जनामा चाहिँ के छ भने उदाहरणको लागि मिस तामाङ 2006 जेनिसा मोक्तान मिस तामाङ भयो, उहाँ मिस नेपाल पनि हुनुभयो।
अहिलेसम्ममा कोही भनौँ न 12जना
उहाँ त्यो मिस नेपाल भइसकेपछि उहाँले इन्टरनेसनल मिस वर्ल्डमा पनि पार्टिसिपेट गर्नुभयो। उहाँले चाहिँ तामाङ सोसाइटीदेखि र नेपाललाई रिप्रेजेन्ट गरेर वर्ल्डसम्म जानुभयो नि, यो तामाङको छोरी हो, हामीले एउटा प्राउड गर्नुपर्छ उहाँप्रति। अनि त्यसमा सँगै हाम्रो सुमी मोक्तान मिस तामाङ भयो, उहाँ मिस नेपालमा जानुभयो, उहाँले टप 5मा पनि पुग्नुभयो। अहिले रिसेन्टली डान्स कम्पिटिसनमा पनि उहाँ विनर हुनुभएको छ। अर्को एकजना मिस तामाङै हुनुहुन्छ लाक्पा वाङमो, उहाँ पनि यता अमेरिकामा न्युयोर्कमा उहाँले मिस नेपाल अमेरिका नै गर्नुभएको छ होइन। यस्ता विभिन्न उदाहरणहरू छ। तर कतिजना तामाङ मिस तामाङ भइसकेपछि चाहिँ कतिजनाको फ्यामिलीको कारणले, आफ्नो पढाइको स्टडीको कारणले गर्दाखेरि, हरेक कारणले गर्दाखेरि चाहिँ यो फिल्डमा, यो फ्रन्टमा हामीले नदेखेको सक्छ। तर उहाँको पर्सनल लाइफमा त उहाँले गर्नुपर्ने जिम्मेवारीहरू गरेर अगाडि भएको छ होइन।
गरिरहनु भएको छ,
तर जहाँसम्म लाग्छ मिस तामाङ भएपछि एउटा समुदायको लागि उहाँहरूले एउटा एकबद्धता, उहाँले एउटा जिम्मेवारी लिएपछि समाजको लागि के गर्नुपर्छ भन्ने चाहिँ हामीले भन्छौँ, भन्छु पनि। तर उहाँलाई जानु भनेर हामीले एकदम अन्डरमा राखेर तपाईँले यो गर्नुहोस् यो गर्नुहोस् भनेर हामीले भन्न चाहिँ मिल्दैन, तर जिम्मेवारी चाहिँ हामीले उहाँलाई दिन्छौँ।
त्यो हिसाबले तपाईँहरूले ट्रेनिङ पनि गर्नुहुन्छ होइन।
हजुर एकदम हजुर
अहिलेसम्मको जुन तपाईँले भन्नुभएको जुन हाम्रो मिस तामाङहरूको एउटा सफलता छ होइन, सफलता सबैले पाउँदैन र सबै लाग्छ भन्ने नि छैन, तपाईँको कुरा सही पनि हो।
हजुर हजुर हजुर।
यो हिसाबले हेर्दाखेरि अहिलेसम्मको उहाँहरूको जुन लगाव छ त्यो चाहिँ सबै कुराहरू चाहिँ यो एउटा शृङ्गारिक रूपमा होइन, एउटा भनौँ न एउटा मोडलिङको दुनियाँ मात्रै अडिरहेको जस्तो देखिन्छ नि। अलिकति त्योभन्दा फरक हिसाबले समाजको लागि गर्ने कुनै अरू राजनीतिक क्षेत्रहरूमा चाहिँ त्यति ध्यान नदिएको जस्तो, अन्य सामाजिक कुराहरूमा ध्यान नदिएको जस्तो, त्यो अलिक कमी भएको जस्तो लाग्दैन?
हो हो, मलाई लाग्छ किनभने अहिलेको परिस्थितिमा, अहिलेको अवस्थामा चाहिँ सबैजना हाम्रो तामाङ समुदायको व्यक्तिहरूले चाहिँ राजनीति बुझ्न जरुरी छ। किनभने चाहे आर्थिक, सामाजिक, राजनैतिक, शैक्षिक क्षेत्रमा चाहिँ कुनै पनि क्षेत्रमा चाहिँ हामी अगाडि बढ्नुपर्छ भन्ने मेरो पनि मानसिकता हो होइन। हुनुपर्छ। त्यो अवेरनेस भयो भने चाहिँ हामीले भोलि म कुन क्षेत्रमा जाने त, म कुन क्षेत्रमा, म शैक्षिक क्षेत्रमा जाने कि म राजनैतिक क्षेत्रमा जाने कि म सांस्कृतिक क्षेत्रमा जाने कि कुन क्षेत्रमा जाँदाखेरि चाहिँ मलाई बेटर हुन्छ, त्यो जानको लागि चाहिँ मिस तामाङमा पार्टिसिपेट गर्यो भने उहाँहरू त एकदम झन् आफूभित्र भएको ट्यालेन्टलाई त उहाँले निखार्ने नै भयो, तर एउटा सेल्फ डिसिजन लिने एउटा सक्षम तामाङ महिला हुने नै भयो होइन। त्यसपछि चाहिँ उहाँहरूले चाहिँ त्यो क्षेत्रलाई चाहिँ विचार पुऱ्याएर यो राजनीति बुझ्यो भने त्यहाँ जाँदाखेरि चाहिँ उहाँहरूलाई एकदम सपोर्ट र सल्लाह पनि छ, सपोर्ट पनि धेरै हुन्छ होइन। यो कुराहरूलाई चाहिँ हामीले ट्रेनिङको अवधिमा चाहिँ दिन्छौँ हामीले उहाँहरूलाई चाहिँ अहिलेको जरुरत छ होइन, हुनुपर्छ भन्ने चाहिँ मेरो पनि मानसिकता हो।
अहिलेसम्म तपाईँले आफैले चाहिँ भनौँ न डाइरेक्टरै भएर आफैले सबै चाहिँ त्यो जिम्मेवारी लिएर कतिवटा गर्नुभयो
यो मिस तामाङ ए अहिले मैले गरेको त्यो त 2006 को चाहिँ म आफै पार्टिसिपेट हो होइन।
मिस तामाङ? हजुर।
9 देखि अहिले 21 सम्म आउँदाखेरि म आफैले पनि धेरै टाइम दिएर मिस तामाङलाई कसरी हुन्छ राम्रो बनाउने, अर्को इयरभन्दा यो इयर अझ राम्रो नयाँ नयाँ कन्सेप्टहरू उहाँहरूलाई दिन पाएँ भने म आफू पनि खुसी। अनि यो समुदाय भन्ने कुरो चाहिँ मैले कस्तो लाग्यो भने यो मेरो काम गर्दै जाँदाखेरिको अनुभव, यो समाजमा जसले काम गर्छ त्यसलाई चाहिँ साइलेन्ट बनाउँछ पनि होइन, साइलेन्ट बनाउँछ। तर त्यो कुरालाई चाहिँ मैले मध्यनजर, त्यो कुरालाई चाहिँ मैले आफ्नो ठाउँमा राखेर मैले समाजको लागि, मेरो आत्मसन्तुष्टिको लागि चाहिँ म राम्रो काम गर्दै जान्छु। अब कति व्यक्तिलाई सायद मिस तामाङ गरेको मन नपर्न सक्छ, कतिलाई मन पर्न सक्छ। यो समाजमा यस्ता व्यक्तिहरू चाहिँ भइरहेको छ, चलिरहेको छ, त्यो प्रक्रिया बोल्दै जान्छ, उहाँहरूले भन्दै गर्छ। तर मैले कसरी राम्रो बनाउने आफ्नो समुदायको लागि, आफ्नो संस्कृतिको लागि, आफ्नो के अरे समुदायको भाषाको लागि त विगतदेखि मैले त यति भन्ने हो भने मैले मल्टी क्यारेक्टर चाहिँ प्ले गरेको छु कि समुदायको लागि। कतिजनाले भन्छ कि एकजना हाम्रै समुदायको चिन्ने कलाकारै व्यक्तिले चाहिँ के भनेर एउटा आरोप मप्रति लगाएको रहेछ भने ऊ फल्ना चाहिँ नबिना लामाको बहिनी, नबिना लामाको बहिनी चाहिँ रन्जिता हो, उहाँले चाहिँ के गर्नुहुन्छ र समाजको लागि, तामाङ समुदायको लागि भन्नुभएको मैले एउटा स्ट्याटस देखाएको थियो। उहाँलाई मलाई चाहिँ कस्तो चित्त दुख्यो भने सबभन्दा पहिला चाहिँ मेरो आफ्नो सेटिस्फ्याक्सनको लागि, मलाई सन्तुष्टिको लागि मैले समाजको लागि, तामाङ समुदायको लागि विगत 2009 देखि मैले कन्टिन्यू काम गर्दैछु मिस तामाङ होइन, त्यो आफ्नो ठाउँमा छ।
हजुर।
तैपनि मैले तामाङ चलचित्रहरू खेलेर यति धेरै एउटा मेन भूमिका खेलेर समुदायको लागि यति धेरै मैले जनचेतना फैलाएको छ। सायद त्यो हेर्ने व्यक्तिहरूले, तामाङलाई माया गर्ने व्यक्तिहरूलाई, तामाङ चलचित्रलाई माया गर्ने व्यक्तिहरूलाई मात्रै त्यो कुरो थाहा होला। तर मैले त मल्टी क्यारेक्टर चाहिँ प्ले गरेर समाजको लागि मैले के दिइरहेको छु। तर कतिजनाले राम्रो भन्ला, कतिजनाले भन्दैन, त्यसमा मलाई कुनै ऊ छैन, विवादितै छैन। तर आफूले समाजको लागि के गर्नुपर्ने हो, के गर्दाखेरि मलाई राम्रो हुन्छ, प्रतिबद्ध छु एकदम।
त्यसमा तपाईँ कटिबद्ध हुनुहुन्छ? कटिबद्ध हुनुहुन्छ होइन?
हजुर हजुर
जस्तो तपाईँले लगभग भनौँ न 11-12वटा तपाईँ आफैले गर्नु भइसकेको देखिन्छ भनौँ न एक हिसाबले 2009देखि कन्टिन्यू हेर्दाखेरि अहिलेसम्मको उसमा रन्जिताले के पायो?
हजुर हजुर। खासै पाउनको लागि भन्दा पनि मेरो आत्मसन्तुष्टि, म एउटा जन्मिसकेपछि, मान्छे जन्मिसकेपछि समाज र देशको लागि के गर्नुपर्छ भन्ने मेरो फ्यामिली ब्याकग्राउन्डले, मेरो परिवारले मलाई त्यो कुरा सिकाए। तर मैले पाउनको लागि गरेँ होइन, मलाई आत्मसन्तुष्टिको लागि, समाजको लागि मैले के गर्नुपर्छ, के मैले योगदान पुर्याउनुपर्छ भनेर मैले गरेको पनि छ। र त्यो विगतलाई सम्झिँदाखेरि चाहिँ मलाई कहिले कहिले यो नेगेटिभ भाइबरहरू त त्यो स्वाभाविकै रूपमा आइहाल्छ, त्यसलाई चाहिँ मैले पोजिटिभ रूपले लिन्छु। अनि अर्को कुरा चाहिँ मैले जति पनि यहाँ इभेन्टहरू गरेर मैले इन्टरनेसनल रूपमा पनि मैले रिप्रेजेन्ट गरेर गएको छु। म 3-4वटा देशहरूमा पनि गएको छ। मैले तामाङ गोइलो लगाएर मैले इन्टरनेसनल लेभलमा चाहिँ म तामाङको छोरी हो, म मेरो ड्रेस चाहिँ यो भनेर मैले रिप्रेजेन्ट गरेको छु नि। मलाई खुसी लागेको छ कि त्यो कुरामा चाहिँ। यो काममा यसले मलाई यस्तो भने, उहाँले मलाई यस्तो भन्ने कुरा त त्यो मैले के भन्छ, कोल कराउँदै गर्छ, पिन सुक्दै गर्छ भन्ने पनि उखान पनि छ होइन। तर त्यो कुरालाई पनि अब कतिजनाले त हुन्छ नि, तर मैले सबै कुरालाई चाहिँ पोजिटिभै लिन्छु।
त्यसरी नेगेटिभ लिनु भएको छैन।
हजुर
धेरै सामाजिक सञ्जालमा पनि तपाईँको यो जुन 13औँ भनौँ न अहिले मिस तामाङ गरिरहँदा पनि तपाईँको राम्रै विवाद, राम्रै चाहिँ तपाईँलाई चाहिँ भनौँ न विरोध गरिरहेकोहरू देखेँ हामीले। विशेष रूपमा तामाङ ड्रेसको कुरामा एकदमै चर्को विरोध भइरहेको छ। अब रञ्जिताले तामाङ ड्रेस बिगार्यो, रञ्जिताले गरेको मिस तामाङमा चाहिँ ड्रेसको चाहिँ राम्रो ऊ भएन भन्ने कुराहरू धेरै आउँछ। यसमा के भन्न चाहनुहुन्छ तपाईँ?
होइन, ड्रेसमा चाहिँ मेरो के भयो भने मैले त्यतिखेर के भएको थियो भने हाम्रो सोचाइ भनेको मान्छेको यो दिमाग, सोचाइ, विचार भनेको नै सानो सङ्कुचित भएर हुँदैन क्या, कन्जर्भेटिभ माइन्ड भएर हामी समाजको लागि काम गर्ने हो, राष्ट्रको लागि काम गर्ने हो, समुदायको लागि काम गर्ने हो। हाम्रो माइन्ड भनेको अलिकति ब्रोड हुनुपर्छ है, मलाई त्यस्तो लाग्छ। सानोतिनो त्यो गल्ती कमजोरी भनेको मान्छेमा जसमा पनि हुन्छ होइन, त्यसलाई चाहिँ औल्याउनु पनि पर्छ। त्यही भएर चाहिँ मैले सुमीको त्यो विवाद आउने भनेको त मैले के भने त्यो एउटा एडभर्टाइज दिनको लागि, मिस तामाङको एडभर्टाइज दिनको लागि, पार्टिसिपेन्टहरूको फर्म फिलअपको लागि मैले एडभर्टाइज दिँदाखेरि चाहिँ त्यो के भन्छ हाम्रो सुमीले लगाएको ड्रेसले अलिकति प्रब्लम आएको हो होइन। त्यो कुरालाई पनि मैले अबको नेक्स्ट टाइमको यो अब गइरहेको मिस तामाङमा मैले ड्रेसलाई कति मध्यनजर गर्ने भन्ने कुरा मलाई त्यो कुरा पनि एउटा सजेस्ट पनि भयो होइन, मलाई अनि त्यो पोजिटिभ पनि भयो, त्यसले मलाई सजेस्ट पनि गरायो।
भन्नु चाहिँ त्यो पोजिटिभली तपाईँलाई ऊ भयो। हजुर,
अर्को कुरा चाहिँ के भने जतिजना समुदायको व्यक्तिहरू हुनुहुन्छ नि उहाँहरूलाई पनि मलाई जहाँसम्म लाग्छ चासो त रहेछ नि त मिस तामाङको बारेमा, मलाई त छैन होला जस्तो लागेको थियो, तर चासो रहेछ, तर खुसी लाग्यो क्या यो कुरालाई चाहिँ।
जस तपाईँले यो हिसाबले विरोध गर्दाखेरि पनि केही कुराहरू फाइदा भएको छ।
हजुर, मलाई खुसी जोस् मलाई राम्रो भयो। हजुर, त्यो पनि यो यस्तो भयो।
यसमा त एक हिसाबले यस्तो पनि भनेको छ नि,
अर्को कुरा के चाहिँ भयो भने जति पनि मिस तामाङको बारेमा यो ड्रेसको बारेमा एउटा कन्ट्रोभर्सी आछ नि, त्यो कुरालाई चाहिँ हामी नेपालमा बस्ने तामाङ समुदायको व्यक्तिहरूले भन्दा पनि यो गल्फ कन्ट्रीमा बस्ने दाजुभाइहरूको दाजुभाइ पनि त्यो सानो सोच भएको मान्छेहरूले, व्यक्तिहरूले चाहिँ त्यसमा कमेन्ट गरेको देखेँ क्या मैले। किनभने युरोप, अमेरिका अनि गल्फ कन्ट्रीमा पनि राम्रो राम्रो व्यक्तिहरू, तामाङ सोसाइटीहरू इनफ छ नि त हाम्रो त। त्यो व्यक्तिहरूले चाहिँ सपोर्ट गर्नुभएको छ मलाई होइन, उहाँहरूले कमेन्ट गर्नुभएको छैन।
सपोर्ट गर्नुभएको छ।
तर सानोतिनो त्यो एउटा कन्जर्भेटिभ माइन्डको व्यक्तिहरूले चाहिँ मलाई त्यो कुरालाई चाहिँ उहाँहरूले कमेन्ट गर्नुभएको छ, त्यसको लागि पनि thank you so much भन्न चाहन्छु म।
तपाईँको विचारमा भनौँ न ड्रेसकै कुरा गर्नु पर्दाखेरि होइन, अब तामाङ भाषा पनि फरक फरक छ होइन, हाम्रो भूगोल अनुसार हाम्रो एकदम फरक छ, भाषा फरक छ, यो वेशभूषा फरक छ होइन, लवाइ खवाइ सबै फरक छ।
एकदम हो, हजुर हजुर हजुर
यो विषयमा भनौँ न मिस तामाङले त्यो सबै कुराहरू प्रतिनिधित्व गर्न सक्छ?
सकिन्छ। कस्तो गरेको छ भने हामीले विगतदेखि अहिले वर्तमानसम्म भन्नुपर्दाखेरि जस्तै कि सिन्धुपाल्चोकबाट आउने नानीले काभ्रेको ल्याङ्ग्वेज बोल्न जरुरत छैन। उहाँ त्यो सिन्धुपाल्चोकको लिस्याङ्गुमा शब्द, लिस्याङ्गुको टोन, लिस्याङ्गुको भाषा उहाँले चाहिँ मिस तामाङमा प्रयोग गर्ने हो कि आफ्नो मौलिकता त ल्याउनु पर्यो नि त।
एकदम
त्यो कन्सेप्ट चाहिँ हामीले मैले आफैले त्यो पार्टिसिपेट नानीहरूसँग बसेर त्यो गरेको छ। जस्तै रसुवामा बस्ने हामीले रसुवाको भाषा र काभ्रेको भाषा त हामीले ल्याङ्ग्वेज तामाङ बुझ्दैन, तर रसुवाको व्यक्तिले त बुझ्नुहुन्छ नि त। त्यही भएर रसुवाबाट रिप्रेजेन्ट गर्नुभएको नानीले चाहिँ रसुवाको ल्याङ्ग्वेज चाहिँ बोल्नुपर्छ।
रसुवाकै ड्रेस वेशभूषा लाउन पनि पाइयो।
आज पायो होइन, त्यो गर्नुपर्छ। त्यो चाहिँ भयो भने मौलिकता हाम्रो मिस तामाङमा पाइन्छ, त्यो चाहिँ हुनुपर्छ भनेको मेरो पनि स्वर हो। हजुर, एकदम एग्री हुनुहुन्छ।
त्यसमा तपाईँ एक हिसाबले तपाईँ जुन आयोजकको मेन निर्देशक हुनुहुन्छ होइन, डाइरेक्टर हुनुहुन्छ, त्यो हिसाबले तपाईँ त्यसको लागि खुल्ला हुनुहुन्छ, त्यसमा विवाद गरिराख्नुपर्ने आवश्यक छैन भन्नुभएपछि अलिक नबुझेको जस्तो पनि लाग्यो हाम्रो जुन मिस तामाङलाई जुन हेरिरहनु भएको छ होइन, उहाँहरूले हेरेरै कमेन्ट गर्ने हो हुनु त होइन, उहाँहरूले ड्रेसको विषयमा त्यो अलिकति नबुझेको कुराहरू पनि हुन सकेको जस्तो देखियो।
हजुर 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 हजुर, एकदम खुल्ला छैन, त्यो जरुरतै छैन। हजुर, त्यही त बाहिर जे पनि कुरो अहिलेको सिचुएसनमा चाहिँ जे छ सोसल मिडियामै छ नि, तर हामीले भित्र रूपमा काम गरिरहेको, हामीले के के एक्टिभिटिज गरिरहेको त उहाँले देख्दैन, जे देखाएको छ त्यही कुरालाई कमेन्ट गर्ने त हो नि, एउटा त्यो पनि स्वाभाविकै हो।
एकदम
तर होइन, हामीले मिस तामाङमा भाग लिएको नानीहरूलाई त उनीहरूले तामाङ भाषालाई नै हामीले फर्स्ट प्रायोरिटी दिन्छौँ। उहाँलाई आज आउँदैन, कतिजना 99% चाहिँ मिस तामाङमा पार्टिसिपेट गरेकोहरूलाई चाहिँ तामाङ ल्याङ्ग्वेजको प्रब्लम हुन्छ, उहाँको फ्यामिलीमा बोल्नुहुन्न, उनलाई त समस्या हुने भयो। उनीहरूलाई चाहिँ कसरी हुन्छ आफ्नो व्यक्तित्व निखार्ने, आफूभित्र भएको ट्यालेन्टलाई चाहिँ बाहिर निखार्ने, प्लस तपाईँको तामाङ ल्याङ्ग्वेजको बारेमा भन्नु पर्यो, हिस्ट्रीको हाम्रो, त्यही त भन्यो नि हामी राजनीतिक स्तरमा हाम्रो पहुँच कहाँ छ, शैक्षिक स्तरमा हाम्रो पहुँच कहाँ छ हैन, सामाजिक स्तरमा के छ, सांस्कृतिक स्तरमा के छ हाम्रो पहुँच, त्यो ठाउँमा त हामी अगाडि बढ्नु पर्यो नि त, हामी अगाडि आउनु पर्यो नि। एउटा मिस तामाङ जरुरी छ, मिस तामाङ प्रतियोगिता चाहिँ एकदम जरुरी पनि छ, यो गर्नु पनि पर्छ, यसलाई निरन्तरता हामीले त्यही कारणले चाहिँ दिएको पनि हो।
त्यसको लागि मिस तामाङको प्रतियोगितालाई भनौँ न, एक हिसाबले यो प्रतियोगिता भन्ने बित्तिकै आर्थिक रूपमा जोडिन्छ नै होइन।
एकदम राइट, हजुर, हो हजुर, हजुर
एक हिसाबले आर्थिक रूपमा कमजोर भएका तामाङ चेलीहरू जो एकदमै दूर दराजमा रहिरहनु भएको छ, तर उहाँहरूले सुनिरहनु भएको छ मिस तामाङ हुन्छ रे, म पनि गर्छु भन्ने कोही होला एउटा होइन, आत्मबल भएका चेलीहरूको लागि कसरी आउने, मिस तामाङसम्म आउने बाटो के हो?
हजुर। यस्तो छ, मैले चाहिँ के छ भने मेरो स्लोगनै के छ भने मनी is के अरे समथिङ not everything, के पैसै सबै कुरा होइन होइन होइन, तर के चिज चाहिँ हो नि। किनभने हामीले पनि म्यानेजमेन्ट गर्नलाई कम्तीमा 20-30 लाख त हामीसँग पनि निडेडै हुन्छ, हामीलाई आवश्यकतै हुन्छ हैन। तर सबै कुरो पैसा होइन। कतिजना तामाङ नाना आमाहरू चाहिँ मसँग फाइनेन्सियल रूपमा म मिस तामाङ पार्टिसिपेट गर्न चाहन्छु, मसँग फाइनेन्सियलमा म विक छु भन्नेलाई चाहिँ हामीले फ्री अफ कस्टमा पनि गरेको उदाहरणहरू धेरै छ हैन। यो पालि पनि हामीले एक दुईजनालाई हेरिसकेका छ, किनभने मलाई मिस तामाङमा पार्टिसिपेट गर्न एकदम इन्ट्रेस्ट छु।
यसपालि गर्नुहुन्छ
म तामाङ मिस तामाङमा पार्टिसिपेट गरेर म के कुराहरू एचिभमेन्ट गर्छु भन्नेहरूले चाहिँ हामीले फ्री अफ कस्ट पनि गरेको छ। भोलि त्यो नानीहरूको नाम पनि हामीले पछि तपाईँहरूलाई चाहिन्छ भने मैले पब्लिक पनि गर्न सक्छु। तर सबै कुरो पैसा होइन। तर तपाईँहरूले पनि के कन्सेप्ट चाहिँ यो मेरो इन्टरभ्यू सुनेर चाहिँ तपाईँहरू के हुनु भने मिस तामाङमा भाग लिनको लागि चाहिँ सबै कुरो पैसा चाहिँ होइन, के चाहिँ हो होइन। तर कोही कोही इच्छुक हुने नै मलाई मिस तामाङ पार्टिसिपेट गर्न हुनुहुन्छ भने हामीले फ्री अफ कस्ट पनि गरेको छौँ र गर्छु पनि।
सम्पर्क गर्दा भयो तपाईँलाई, एकदम एउटा प्लस पोइन्ट त्यो पनि हो होइन।
हुन्छ हजुर, एकदम एक्ज्याक्टली हजुर
किनभने सबैको चाहनाहरू इच्छाहरू नपुग्ला तपाईँहरूको जुन सोच सहीसम्मको लागि होइन, जुन चेलीहरूले तपाईँसम्म आउनुभयो म पनि यो प्रतियोगितामा लड्छु अथवा प्रतियोगितामा म पनि भाग लिन्छु भन्न पाइयो।
हजुर, पायो पायो, हजुर पायो,
अब भनौँ न मिस तामाङकै सेरोफेरोको कुरा छ होइन, एक हिसाबले मिस तामाङले पाएको सफलताहरूको कुरा पनि तपाईँले गरिहाल्नुभयो होइन।
हजुर हजुर हजुर।
अब भनौँ न मिस तामाङमा विवादै विवाद भयो भन्छन् होइन, यो हुन त रियालिटी सोहरूमा अहिले पछिल्लो चरण नेपालमा हुने हरेक रियालिटी सोहरूमा चाहिँ फेयरनेस भएन, एकदमै यो चाहिँ अलिकति विवादितै देखिन्छ। त्यसमा मिस तामाङ पनि जोडिएरै आएको छ। यो जुन गत गएको जुन मिस तामाङ पनि त्यो जुन देख्न पाइयो, यसलाई तपाईँ हो यो कमी कमजोरी नै हो भन्न चाहनुहुन्छ?
यसमा चाहिँ म के भन्छु भने अब हामी पनि पढेरै आएको मान्छे हो होइन, तपाईँ पनि पढेरै आएको, उहाँ मिस तामाङमा भाग लिन आउने नानीहरू पनि पढेरै आएको हुन्छ। क्लासमा के भन्छ फर्स्ट गर्ल फर्स्ट बोय त एउटा मात्रै हुन्छ नि त, हो कि होइन त नि?
हजुर,
सेकेन्ड एउटा हुन्छ, थर्ड एउटा हुन्छ, फोर्थ एउटा हुन्छ, त्यसरी नै आएको हुन्छ नि। हामीले पनि मिस तामाङमा पार्टिसिपेट गर्नेहरूलाई त एक महिना उहाँहरूलाई कोच क्याम्पमा राख्छु, को कति ट्यालेन्ट छ भनेर कोरियोग्राफरले हेर्नुहुन्छ, यो यतिसम्म छ भनेर जज गर्नुहुन्छ, उहाँहरूले हेर्नुहुन्छ हरेक कुरा, उहाँहरूको एभ्री डे प्रत्येक डे बाई डे उहाँहरूको इम्प्रुभ हुन्छ, उहाँहरूले काम गर्नुहुन्छ, उहाँहरूको ट्यालेन्ट कति छ भनेर उहाँ कोरियोग्राफरले पनि जज गर्नुहुन्छ। त्यसमा प्लस हामीले प्रिजज भन्ने पनि राख्छु, हामीले ग्रान्ड फिनालीमा जजहरूलाई ल्याएर यो कस्तो छ भनेर अब नोमिनेसन पनि उहाँहरूलाई त्यो क्लासको ट्यालेन्टको आधारले पनि उहाँहरूलाई हामीले नाम सिफारिस गर्नुहुन्छ हाम्रो कोरियोग्राफरले। त्यो अनुसारले पनि पार्टिसिपेटहरू फिनालीमा पुगिसकेपछि फिनालीमा जजको आधारले, ट्यालेन्टको आधारले हरेक क्याटेगोरी छ नि त तपाईँको त्यहाँ त, त्यो क्याटेगोरी आधारले मिस तामाङ छानिन्छ। छान्ने बेलामा चाहिँ उहाँहरूले चाहिँ के बुझिदिनुपर्छ भने म पनि मिस तामाङमा पार्टिसिपेट गरेको हो, जो एकजना विनर हुन्छ त्यसको लागि उहाँहरू एग्री हुनुपर्छ र जसरी म स्कुलमा पढ्दाखेरि क्लासमा पढ्दाखेरि एकजना विनर हुन्छ, एकजना क्लासमा फर्स्ट बोय हुन्छ, फर्स्ट गर्ल हुन्छ, त्यसरी नै मिस तामाङ पनि त्यही आधारले मिस तामाङ भनेको हरेक कुराले सक्षम, ट्यालेन्ट, राम्रो नराम्रो त त्यो आफ्नो ठाउँमा छ, त्यो हुन्छ हैन। त्यसलाई चाहिँ विवादितमा ल्याउनु पर्ने कुरा जरुरत छैन। र रन्जिता लामाले कहिले पनि योलाई मिस तामाङ बनाउने, योबाट चाहिँ यसरी लिने यसरी खाने भन्ने त्यो मेरो सोचमा पनि छैन। त्यो समाजको लागि मैले त्यसरी काम गरेको पनि होइन। त्यो लेभलको मेरो फ्यामिली ब्याकग्राउन्ड पनि छैन। म त्यो पृष्ठभूमिबाट आएको मान्छे पनि होइन। मलाई त्यो मेरो लागि त्यो पैसा सबै कुरो होइन जस्तो मलाई लाग्छ होइन। अबको दिनमा त्यो नानीहरू रुने दिनु भने हाम्रो मन भनेको कमलो नै हुन्छ। अनि प्लस हामी तामाङहरू कोहीदेखि नडराउने, अलिकति रिसा टाइपको, हामी मूर्ख टाइपकै हुन्छ होइन। त्यो ममा पनि छ, त्यो बहिनीहरूमा पनि हुनु भनेको जसो स्वाभाविक हुन्छ होइन, हुन्छ।
जसको फलस्वरूप त्यो बेला त्यो घटना देखियो।
अनि त्यतिखेर चाहिँ उहाँहरू रुने धुने भनेको त यो नेसनलदेखि इन्टरनेसनल लेभलमा यो रुने धुने भनेको जसको पनि आँखामा आँसु आउने त्यो स्वाभाविकै हो होइन। कहिले कहिले त्यो मिडियाहरूले यताउति गरेर त्यो थोरै कुरालाई पनि एकदम थोरै कुरालाई ठुलो बनाउँछ नि, त्यो बनाउँछ, त्यो स्वाभाविकै हो। त्यो कुराहरूलाई पनि मैले मध्यनजर गरेँ अझ यो इयरमा कसरी हुन्छ राम्रो बनाउने राम्रो गर्ने भनेर मैले सबै कुरा सेटअप गरेको छ। अब भगवान्ले समुदायले कतिसम्म मलाई साथ दिन्छ त्यो त हाम्रो ठाउँमा छ।
त्यस्तो विवादहरूमा पर्दाखेरि तपाईँलाई कहिलेकाहीँ घाटा महसुस नैतिक रूपमा, व्यक्तिगत रूपमा होइन, भनौँ न सामाजिक रूपमा पनि जोडिनु भएको व्यक्ति हुनुभएको नाताले त्यस्तो कुराहरू महसुस गर्नुभयो?
त्यो त स्वाभाविक हो, हामी मान्छे भएपछि त्यो स्वाभाविक रूपमा त्यो गरिन्छ होइन। तर अनावश्यक कुरालाई चाहिँ त्यो इस्यु बनाएर त्यो मिडियासम्म ल्याउनु चाहिँ त्यो ठिक लाग्दैन मलाई, जरुरी छैन मलाई चाहिँ।
जरुरी थिएन भन्नु।
किनभने सही कुरा हो, सही उसले प्रुफ ल्याएर उति मैले रन्जिता लामाले गरेकै हो भने चाहिँ ठिक, मैले पनि गल्ती गरेको छ भने मैले बेहोर्छु नि त, हो मैले गरेको छ भनेर मैले गर्छु। तर मैले गल्ती नै नगरेको कुरालाई चाहिँ मलाई त्यतिकै सजाइदियो भने चाहिँ म त्यो कुरामा एग्री पनि छैन, म गर्नेवालामा पनि छैन कि।
अब अन्तिममा जाउँ हामी होइन, जुन हिसाबले तपाईँले मिस तामाङ गर्दै हुनुहुन्छ होइन, अब अर्को एप जुन अडिसन पनि सेकेन्ड अडिसन पनि लिँदै हुनुहुन्छ होइन, कसरी भन्न चाहनुहुन्छ जुन सेकेन्ड अडिसनको लागि थर्ड अडिसन पनि हुनुहुन्छ होला होइन, त्यसको लागि अपिल गर्नु पर्दाखेरि?
हजुर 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 हजुर। होइन, अब फर्स्ट अडिसन भइसक्यो, सेकेन्ड अडिसन अब यो 10 दिन पछाडि हुँदैछ होइन।
हजुर, त्यसैलाई चाहिँ तपाईँको फाइनल अडिसन हुने हो?
त्यसमा होइन, त्यसको लागि फाइनल अडिसनै भनौँ न, ग्रान्ड अडिसन भनेपछि फाइनल अडिसन हो।
हजुर हजुर,
फाइनल अडिसन 10 दिन पछाडि गर्दैछ। इच्छुक तामाङ नानाहाङहरूलाई अझै पनि चान्स छ, मैले भनिहालेँ सबै कुरो पैसा होइन होइन। तपाईँलाई इच्छा चाहियो, तपाईँको चाहना हुनु पर्यो, म समाजको लागि के गर्छु, मलाई एउटा प्लेटफर्म चाहियो, म समाजको लागि तामाङ समुदायको लागि के गर्छु भन्नेहरूले चाहिँ तपाईँलाई welcome छ, आउनुहोस्, मसँग कुरो गर्नुहोस्, तपाईँको एउटा बाटो मैले खुल्ला गरिदिन सक्छ। अझै पनि टाइम छ होइन।
एकदम
अनि सम्पूर्ण यो कार्यक्रम यो इन्टरभ्यू हेरिरहनु भएकोलाई चाहिँ म के अनुरोध गर्छु, समुदायको लागि जसले काम गर्नुहुन्छ उहाँहरूको लागि काम गर्नलाई गाह्रो नै छ, त्यस्तै मलाई पनि गाह्रै छ। तर हरेक कुरा पोजिटिभ नेगेटिभ कुराहरू भन्ने कुरा समाजमा भइरहेको छ, त्यसलाई चाहिँ मैले चाहिँ पोजिटिभ रूपले एक्सेप्ट गर्छु। धन्यवाद तपाईँहरूको सल्लाह सुझावको लागि है।
हजुर, हस्, thank you very much. एकदम तपाईँलाई शुभकामना पनि छ।
जन्मभूमि टिभी, निष्पक्ष, तटस्थ र समावेशिताको आवाज।